नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु सुन्तलाको बोक्रोबाट कसरी मुख धुने साबुन बनाउन सकिन्छ भन्ने सजिलो तरिका लिएर आएको छु। आउनुहोस् अब हामी सुन्तलाको बोक्रोबाट मुख धुने साबुन बनाउन सुरु गरौँ।
साबुन बनाउनको लागि हामीलाई सुरुमा यो सोप बेस चाहिन्छ। मैले चाहिँ यो सोप बेस अनलाइनबाट अर्डर गरेर मगाएको हो। मैले यहाँ ग्लिसरिनको सोप बेस लिएको छु। हामीले चाहिँ यो ग्लिसरिनको सोप बेसलाई मसिनो टुक्रा पारेर काट्ने। हामीले चाहिँ यो सोप बेसलाई यसरी मसिनो टुक्रा टुक्रा पारेर काट्नुपर्छ। सोप बेस चाहिँ धेरै किसिमको पाइन्छ। मैले चाहिँ यहाँ ग्लिसरिनको सोप बेस लिएको छु। अब गर्मीको लागि हामीलाई यो ग्लिसरिनको सोप बेसको साबुन एकदमै राम्रो हुन्छ। यो सोप बेस चाहिँ अनलाइनमा सजिलो तरिकामा पाउन सकिन्छ। ल हेर्नुहोस् त, मैले सोप बेसलाई सबै मसिनो टुक्रा पारिसकेँ। अब चाहिँ हामीले सुन्तलाको बोक्रा निकाल्ने। सुन्तलाको साबुन बनाउँदा चाहिँ हामीले यसरी ताजा ताजा सुन्तला लिनुपर्छ। अनि यसरी यो ताजा सुन्तलाको बोक्रोलाई चाहिँ हामीले सबै यसरी निकाल्ने। यसलाई चाहिँ हामीले छुट्टै राख्ने। यो सुन्तलाको बोक्रोलाई चाहिँ हामीले यसरी अलग्गै भाँडामा राखिदिने। यसै गरी सबै सुन्तलाको बोक्रोहरू निकाल्ने। मैले यसै गरी सबै सुन्तलाको बोक्राहरूलाई निकाल्छु। ल हेर्नुहोस् त, मैले यो 7वटा सुन्तलाको बोक्रो निकालिसकेँ। अब हामीले चाहिँ यो बोक्रोलाई मसिनो टुक्रा टुक्रा बनाउने। ल हेर्नुहोस् त, मैले सबै सुन्तलाको बोक्रोहरूलाई टुक्रा पारेर सकिसकेँ। अब चाहिँ यसलाई हामीले मिक्सरमा लगाउने। यसरी हामीले सुन्तलाको बोक्रोलाई मिक्सरमा लगाइदिने। मैले अब यसमा थोरै पानी लगाउँछु। ल हेर्नुहोस् त, यो सुन्तलाको बोक्रोलाई मैले यसरी मसिनो बनाएर पिसिसकेको छु। अब यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। सुन्तलाको बोक्रो छान्नको लागि मैले यहाँ एउटा बल लिएको छु। हामीले चाहिँ यसरी एउटा पातलो कपडालाई चाहिँ राख्नुपर्छ। अनि यसरी यो सबै सुन्तलाको बोक्रोहरूलाई यसरी यहाँ राखिदिने। यसरी हामीले योबाट रस निकाल्नुपर्छ।
अब हामीले चाहिँ यसलाई यसरी प्रेसर दिएर जुस निकाल्ने। ल हेर्नुहोस् त, मैले यो सुन्तलाको बोक्राबाट रस निकालिसकेँ। यहाँ चाहिँ रस निकालेको सुन्तलाको बोक्रोको छोक्राहरू छ। हामीले चाहिँ यो छोक्राहरू यत्तिकै राखेर फेसमा युज गर्न पनि सक्छौँ। अब हामीले ग्यासमा एउटा फराकिलो भाँडा बसाल्ने। त्यो भाँडामा चाहिँ हामीले यसरी पानी लगाउने अनि ग्यास पनि अन गर्ने। यो पानीलाई चाहिँ हामीले मजाले उम्लिन दिनुपर्छ। पानी पनि उम्लिसक्यो। अब मैले यसमा एउटा यसरी भाँडा लगाउँछु। अब हामीले चाहिँ यहाँ काटेर राखेको यो सोप बेस लगाउने। हामीले यसरी मसिनो पारेर काटेको सोप बेसहरू चाहिँ यसरी माथिबाट यो भाँडामा लगाइदिने। हामीले चाहिँ यो सोप बेस लगाएको भाँडामा कति पनि पानी पार्नु हुँदैन। यही तलको पानीबाट यसलाई चाहिँ यसरी पगाल्नुपर्छ। हेर्नुहोस् त, उम्लेको पानीमाथि हामीले यसरी भाँडा राखेर सोप बेस राख्यो भने यसरी राम्रोसँग पग्लिन्छ। हामीले यसलाई चलाउँदै पगाल्दै गर्नुपर्छ। यसमा चाहिँ पानी एड गर्नु हुँदैन। हामीले चाहिँ यो सोप बेसको यसरी यो सानो सानो डल्लाहरू कति पनि राख्नु हुँदैन, मजाले पगाल्नुपर्छ। ल हेर्नुहोस् त, सोप बेस पनि पग्लिसक्यो। सुन्तलाको बोक्रोको रस लगाइदिने। यसरी सुन्तलाको बोक्रोको रस लगाइदिइसकेपछि हामीले 10 मिनट जति चलाउँदै तताउँदै गर्नुपर्छ। हेर्नुहोस् त, मैले सोप बेसमा सुन्तलाको बोक्रोको रस राखेर बनाएको पनि 10 मिनट भइसक्यो। अब यो चाहिँ रेडी भइसक्यो। हामीले चाहिँ ग्यास बन्द गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले एकछिन सेलाउन दिनुपर्छ। अब मैले चाहिँ यसलाई यो पानीबाट बाहिर निकाल्छु। 4-5 मिनटको लागि हामीले यसरी भुइँमा चिसो हुन दिनुपर्छ। एकैछिनको लागि चाहिँ हामीले यो चिसो भुइँमा राख्ने। ल हेर्नुहोस् त, मैले यो झोललाई चाहिँ 4-5 मिनट पाखामा राखेँ। यसलाई चाहिँ चिसो गराउनु हुँदैन, चिसो गरायो भने जम्छ। अब चाहिँ हामीले यो साबुन बनाउने भाँडामा यसरी राखिदिने। अब मैले यो भाँडामा पनि राख्छु। यसमा चाहिँ सानो सानो साबुन बन्छ। लङ यात्राको लागि यो सानो सानो साबुन लिएर हिँड्न सजिलो हुन्छ। अब मैले चाहिँ यसलाई आधी घन्टा जति यहीँ बाहिर राखिदिन्छु। अब मैले यो साबुनलाई 5 घन्टाको लागि फ्रिजमा राखिदिन्छु। हामीले चाहिँ यसलाई डिप फ्रिजमा राख्नु हुँदैन। ल हेर्नुहोस् त, मैले यो साबुनलाई फ्रिजमा राखेको पनि 5 घन्टा भइसक्यो। यो साबुन पनि एकदमै राम्रोसँग रेडी भइसकेको छ। अब हामीले चाहिँ यो सबै साबुनहरूलाई निकाल्नुपर्छ। यसरी सजिलो तयार निस्किन्छ। हेर्नुहोस् त, यस्तो राम्रोसँग तयार भएको छ। हामीले चाहिँ यसै गरी सबै साबुनहरूलाई निकाल्ने।
मैले चाहिँ यहाँ सानो सानो साबुन पनि बनाएको छु। यसलाई पनि हामीले यसो तलबाट पुस गरेर यसरी निकाल्ने। ल हेर्नुहोस् त, यो चाहिँ एकदमै राम्रो सेपमा तयार भएको छ। यसलाई पनि हामीले यसरी डब्बामा राख्नुपर्छ। यो साबुनहरू यसै गरी सबै राम्रोसँग निकाल्ने। यो सुन्तलाको बोक्रोको साबुनको चाहिँ एकदमै राम्रोसँग फिन निस्किन्छ। यसमा चाहिँ कुनै किसिमको केमिकल पनि हुँदैन। यसको एकदमै राम्रो आफ्नै सुन्तलाको मिठो बास्ना आइरहेको छ। मैले चाहिँ अलि धेरै भएको साबुनलाई चाहिँ यहाँ राखेको छु। यसलाई पनि म राम्रोसँग निकाल्छु। हेर्नुहोस् त, यस्तो राम्रोसँग निस्किन्छ। यसको चाहिँ आफ्नै कस्तो मिठो बास्ना आएको छ। हामीले चाहिँ यसमा केही पनि केमिकलहरू नराखिकन बनाउन सक्छौँ। यो चाहिँ हात खुट्टा अनि मुख धुनको लागि एकदमै राम्रो हुन्छ। यसरी हजुरहरूले पनि घरमै आफ्नै अनुसारले साबुन बनाएर युज गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी कुनै पनि केमिकल युज नगरिकन साबुन बनाउन सक्छौँ। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुनेछ। यो साबुन बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मैले यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।